सबै ठाउँमा एकदमै राम्रोसँग अहिले मतदान भइरहेछ, उत्साहपूर्वक मतदान भइरहेछ। हामीसँग करिब 11,000 मतदान केन्द्रहरू थिए, तीमध्ये केही स्थानमा करिब एक दर्जन स्थानहरू अहिले स्थगित भएको छ, रद्द कहीँ पनि भएको छैन र ती स्थानहरूमा पनि चाँडै नै मतदान चाहिँ शान्तिपूर्ण रूपमा सुरु हुने अवस्थामा छ। यहाँ अहिले भक्तपुरको जनप्रेमी मामिहरूको मतदान केन्द्रमा अनुगमन आएका छौँ र यहाँ पनि हेर्दाखेरि लगभग 5,500को हाराहारीमा मतदाता हुनुहुन्थ्यो पनि व्यवस्थित रूपमा र एकदम शान्तिपूर्ण रूपमा र मतदान भइरहेको हामीले पाएका छौँ। त्यस्तो धेरै गम्भीर रूपमा त्यस्ता कुराहरू आएका छैनन्, केही ठाउँहरूमा भएका छन् र एउटा हामीले भनिरहेका छौँ, निर्वाचन सामग्री, निर्वाचन कर्मचारी र मतदाता र उम्मेदवार यिनीहरूलाई कुनै पनि किसिमको भौतिक र अन्य क्षति हुने किसिमको कुराहरू हुन्छन्, त्यसमा हामीले शून्य सहिष्णुता अपनाएका छौँ। तदनुरूप नै केही स्थानहरूमा केही असमञ्जसताहरू देखिएका थिए, तिनीहरूलाई हामीले सरल गरेका छौँ र ठुलो फोर्स प्रयोग गर्नुपर्ने कहीँ पनि देखिएको छैन र हवाई फायरहरू एक दुई ठाउँमा भएका हुन्, तिनी अहिले ती तत्पति स्थानहरूमा स्थिति सामान्य भएर अहिले मतदान समेत सुरु भइसकेको छ। त्यसैले अहिले मेची महाकाली, हिमाल, पहाड, तराई सबैतिर आम जुन मतदाताहरू हुन्छ उहाँहरू सक्रिय रूपमा आफ्नो मताधिकार प्रयोग गर्नुहुन्छ। सङ्ख्या र यहाँको उपस्थिति हेरेरै अनुमान गर्न सकिन्छ उत्साहलाई। मैले धेरै मतदाताहरूसँग त इन्टरेक्सन गरेको छैन, तर जिल्लाबाट आएका प्रतिवेदनहरू, रिपोर्टहरू हामीलाई जुन आइरहेका छन् त्यो हेर्दाखेरि सबैतिर एकदमै राम्रो रूपमा सम्पन्न भइरहेको छ र अहिलेसम्म स्थिति हेर्दाखेरि लगभग 40% मतदान भइसकेको भन्ने जानकारी प्राप्त भएको छ। एकदमै कम स्थानमा छ र त्यो जति ढिला मतदान सुरु भएको छ अथवा बिचमा रोकेको छ त्यो स्थानलाई पछाडि त्यो मतदाता सङ्ख्याहरू बढी छ भने तदनुरूप त्यहाँको मतदान अधिकृतले, त्यहाँको निर्वाचन अधिकृत कार्यालयले त्यसलाई एउटा समायोजन गर्नुहुनेछ। तदनुसार नै सुरक्षाको र प्रकाशको समेत प्रबन्ध गरेर त्यसलाई पछाडि समय बढाउन सकिने अवस्था हुन्छ। तदनुरूप नै अहिले कार्य भइरहेको छ। पूर्व नै पहिला नै यो मतपेटिका ढुवानी कार्ययोजना बनाइसकेका छन् हरेक जिल्लाहरूले। त्यो तदनुरूप नै अहिले सबै ठाउँहरूमा मतपेटिका ढुवानी गर्नलाई आवश्यकता अनुसारका सवारी साधनहरू स्ट्यान्डबाई राखिएको छ। केही स्थानहरूमा हेलिकप्टरबाट लिफ्ट गर्नुपर्नेछ, विशेष गरी कर्णाली प्रदेशका र उच्च हिमाली भेगहरूका मतपेटिका, त्यसको लागि पनि हामीले हेलिकप्टरहरू स्ट्यान्डबाई छन्। त्यो स्थानका हेलिकप्टरहरू सायद भोलि मात्रै त्यहीँनिर लिफ्ट गर्न सकिन्छ भने अरू स्थानहरूमा नजिकका साह्रै नजिकका ठाउँहरूलाई केही हदसम्म पैदल बोकेर ल्याउने र अन्य स्थानहरूमा ढुवानीको लागि आवश्यक प्रबन्धहरू, आवश्यक सवारी साधनहरू जिल्लाहरूले प्रबन्ध गरिसकेका छन् र मतदान सम्पन्न हुने बित्तिकै त्यो निर्माण समितिलाई सिल गरेर अनि त्यो मतपेटिका ढुवानी आजदेखि नै सुरु हुनेछ र यहाँहरूले मलाई विश्वास छ कतिपय स्थानहरूको आज साँझदेखि नै रातिदेखि नै सायद मतगणना पनि सुरु हुन्छ।